योभन्दा अगाडिको भ्लग रनमा हेलमेट गोप्रो खस्यो, गोप्रो खस्यो त यार, खोइ गोप्रो बोल्दै गफ हान्दै हिँडेको त गोप्रो खसेको थाहा भएन यार। ब्रदर यतातिर गोप्रो खस्यो देख्नुभयो बाटोमा? गोप्रो यहाँको खसिसक्यो, कहाँ खस्यो देख्दै देखिनँ मैले त, देखेन है। भ्लगरहरू परेको छैन?
छैन नि। कुनै दिन भेट्नुपर्छ, तपाईँको राइडमा आउँछु।
ल ब्रदर कङ्ग्रेचुलेसन।
भित्र छ नि।
सर्वप्रथम चाहिँ तपाईँलाई एकदम धेरै बधाई।
कस्तो हुँदो रहेछ भन्दाखेरि अब कुरा जस्तो नहुँदो रहेछ भन्नु। बाइकमा घाइ घाइ भइगयो भने।
Hello, what's up everyone and welcome back to my channel. सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। अनि तपाईँहरूले भिडियोको टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो कि भिडियो के विषय छ भनेर होइन। अनि म चाहिँ भर्खरै नुहाएर मामफुले हल्का फ्रेस भएर बसिरहेको छु। अनि आज चाहिँ इनड्राइभको एउटा सानो इभेन्ट छ जहाँ चाहिँ हामी जानुपर्ने हुन्छ। अनि सबै म चाहिँ अब निस्किनको लागि भर्खर नुहाएर फ्रेस भएर आएँ। अनि धेरै कमेन्टहरू आइरहेको छ, दाइ तपाईँको स्किन कसरी यस्तो लभली छ है भनेर जस्तो कमेन्ट आइरहेको हुन्छ। त्यसको लागि चाहिँ केही छैन, यो एउटा खै अब कुन चाहिँको हो ब्रान्ड स्रान्ड मलाई फकअफ हो, मलाई थाहा भएन। यो लाउने गर्छ कहिलेकाहीँ, अब यो पनि सकिन लागेको रहेछ। यो चाहिँ सनस्क्रिन एउटा हो, त्यही एउटा लाउँछु, अरू भनेको अब केही पनि लाउँदिनँ, चिलमा बस्छु। नुहाउनु पऱ्यो मेन कुरा भनेको, अनुहार गतिलो अलिकति स्किन प्रपर बनाउनको लागि चाहिँ यस्तो दल्ने हातमा होइन, अनि त्यसपछि अनुहारमा चाहिँ अलिकति मजाले दल्नु पर्ने। अनि कपाल चाहिँ मेरो किन बेस्ट छ त आजभोलि? बेस्ट त छैन, हेर्दा त पतुरै छ कपाल, तर चायाहरू चाहिँ छैन कि। चाया चाहिँ किन छैन भन्दाखेरि चाहिँ जोन्सन बेबी स्याम्पू अस्ति किनेर ल्याएको थिएँ, त्यही जोन्सन बेबी स्याम्पूले नुहाउने गर्छ आजभोलि। फिज चाहिँ नुहाउने नुहाउँदाखेरि, तर कपाल के अरे चाया साया चाहिँ हटाउँदो रहेछ खै, त्यस्तो हटाएको जस्तो फिल भयो। मेरो पनि चाया थियो नभए होइन, यस्तो गर्दाखेरि पनि साला वाइल्ड झर्थ्यो, तर आजभोलि त त्यस्तो छैन। त्यो साथीभाइहरू अहिलेको टाइम चाहिँ अब 12 बजेर 12देखि 12:30 बिचमा छ। खानासाना खाएर म चाहिँ टक्क नुहाइधुवाइ गरेर फ्रेस भएर बसिरहेको छु। अब मलाई यहाँ त्यो इभेन्ट अब खै कुन चाहिँ ब्याङ्क्वेटमा थियो, मलाई त्यो नाम एक्ज्याक्ट त थाहा भएन होइन। यहाँबाट निस्केको 20 मिनटमा पुग्छु। अब त्यहाँ आज मेन चाहिँ के छ भन्दाखेरि चाहिँ इनड्राइभको एउटा प्रोग्राम हो जहाँ चाहिँ प्लेटिनम ड्राइभरहरूलाई चाहिँ गिफ्ट दिइन्छ होइन। जस्तै गिभ अवेहरू भइरहेको हुन्छ नि त, गिभ अवेमा राखेको प्राइजहरू चाहिँ आज चाहिँ वितरण हुन गइरहेको छ। अब को कोले जित्नुहुन्छ, लकी विनरहरू को को हुनुहुन्छ होइन, कति राइडभन्दा धेरै हान्नेले जित्ने हो, एकदम मेहनती मान्छेले जित्ने हो कि राइडै नहान्ने मान्छेले जित्ने हो कि, यो सबै कुराहरू चाहिँ आज तपाईँहरूले बुझ्न सक्नुहुन्छ। धेरै कमेन्ट आइरहेको थियो मामफुली यो गिभ अवे देखाउने मात्र हो, देखाउने मात्र हो, मान्छेले दिने चाहिँ होइन, गिफ्ट चाहिँ दिँदैन, आफ्नै मान्छेलाई पार्छ, लौडा लसुन ब्ला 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 भन्ने टाइपको कमेन्टहरू चाहिँ हामीले आजसम्म हजारौँ देखिसकेको छौँ है। अब त्यो स्वाभाविक पनि हो, तपाईँहरूले आफ्नो आँखाले नदेखेसम्म होइन होला भन्ने टाइपको फिल हुन्थ्यो, स्वाभाविक पनि मान्छु म, त्यसमा कसैलाई नराम्रो बन्न चाहदिनँ। त्यही भएर चाहिँ आज हामी देखाउँदैछौँ को कोले के के गिफ्टहरू जित्न सक्नुहुन्छ। सब भिडियो लास्टसम्म हेरिदिनु होला। अब चाहिँ म टक्क लगाएर निस्किन्छु है त। ल साथीहरू अब चाहिँ म निस्किन गइरहेको छु है त, लभली स्टाइलमा। ओए ल साथीभाइहरू म चाहिँ निस्किसकेको छु। अनि अगाडिको मामफुली एङ्गल भनेको हाम्रो नयाँ एङ्गल रहेको छ बाइकमा, किनकि यो एङ्गलमा आफूले स्कुटरमा राखेको थिएँ, बट बाइकमा चाहिँ यो एङ्गलको चाहिँ अलिकति के मिलेको छैन भन्दाखेरि साथीहरू होइन, अलिकति माथि एउटा यस्तो स्ट्यान्ड हुन्छ क्या, त्यो स्ट्यान्ड हाल्नुपर्ने हुन्छ। त्यो हाल्यो भने चाहिँ अझै पर्फेक्ट हुन्छ। अहिलेको चाहिँ त्यति पर्फेक्ट चाहिँ छैन यो अगाडिको एङ्गल चाहिँ होइन। अनि ल 6.9 किलोमिटर रहेछ यहाँबाट जानुपर्ने। अब म एकछिनमै स्वाट लाएर त्यहाँ पुग्छु। स्वाट पुगिसकेपछि आफूले चिलमा यो चेक it out गर्दै हिँड्नुपर्ने हुन्छ आज है। ओहो ढोका छैन। ओम नमः शिवाय, ओम मानव प्रेमी होम, जय शम्भु, जय गण गण गणपति नमः, ओम नमः शिवाय, जय बम बम भोले लभली पारामा निस्किनु पर्ने हुन्छ है।
केटाहरू आइसकेको होला। अनि आज हामीसँग तपाईँहरूले को को देख्न सक्नुहुन्छ भन्दाखेरि तपाईँहरूको एकदमै अब इनड्राइभ भ्लगहरू तपाईँले हेरिरहनुहुन्छ भने चाहिँ धेरैको फेभरेट भनेको चौरे भ्लग होइन, त्यसपछि हाम्रो विकल मोटो भ्लग, त्यसपछि हाम्रो गल्ली राइड्स होइन, र त्योभन्दा अन्य पनि धेरै होला हजुरहरूको फेभरेट। तर उहाँहरू तिनजनासँग चाहिँ आज हाम्रो भेट हुन्छ है। हामी आइसकेको छौँ स्वयम्भू चोक। ओए कत्रो गाडी आएको यार, बाटो काट्न पनि सब डर लाग्ने ठुल्ठुलो गाडीहरू आइसकेको छ। योभन्दा अगाडिको भ्लग रन माइकलको छोरो माइकको त्यो स्पोन्ज झरेको थियो होइन, बाहिरको फर्म पुरै हावाको हावा त आइदिएछ यार, what the fuck यार। अब आज हाम्रो स्पेसल गेस्ट को आउनुहुन्छ होला होइन, उहाँसँग पनि मामुले यसो गफसप हान्नुपर्ने हुन्छ। अब स्पेसल गेस्टहरू पनि आउनुहुन्छ होला। होस्ट अब यस्तो हुन्छ प्रोग्रामहरूमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि इनड्राइभको मात्र होइन, जुनसुकै प्रोग्राममा पनि अलिकति अब के अरे होस्ट भनेको त हल्का जल्दो बल्दोलाई बनाउनु हुन्छ नि त। मामुली इनड्राइभको टिमलाई अब मेरो क्वालिटी थाहा छैन उहाँहरूलाई होइन, कुन लेभलको होस्ट हान्छु भनेर थाहा छैन उहाँहरूलाई। यदि उहाँहरूलाई मलाई धेरै होइन स्टेजमा मामुली 2 मिनट मात्र बोल्न दियो भने माइकमा जतिसुकै क्राउड होस् क्या तल अडियन्सहरू होइन, आमा बुबा होइन, अब भर्खरको यङ या त अलिकति सेलिब्रेटीहरू जतिसुकै तल अडियन्समा भयो भने 2 मिनट मलाई माइकमा बोलिदियो भने नि इनड्राइभले मात्र होइन क्या मामुली, जुनसुकै प्रोग्रामले पनि मलाई होस्टमा बोलाउँछ क्या, लाइन हुन्छ क्या, लाइन मैले चुज गर्छु कुन चाहिँमा होस्ट गर्न जाने कुन चाहिँमा नजाने भनेर क्या, आफ्नो टाइम टेबल अनुसार। होस्टको त मलाई बाउ लेभलको हानिदिन्छु नि यार। भ्लगमा पो अब अडियन्सलाई मनपर्ने भएर कहिलेकाहीँ फाटाफुट्ट होइन, अब 18+ टाइपको कहिलेकाहीँ फाटाफुट्ट हानिदिन्छु त यार। स्टेजमा बोलाउँदा मामुली प्रोफेसनलको पनि बाउ लेभलको हान्छु मलाई, त्यस्तो हान्छु क्या। तर अब ठिकै छ, अब क्वालिटी अब आफैले देखाउने कुरा पनि हुँदैन, उनीहरूले चान्स दिनुपर्ने हुन्छ। स्टेजमा बोलाउनु त बोलाउँदैन होला हामीलाई त, किन स्टेजमा बोलाइरहनु हो र। तर स्टेजमा बोलाइदियो भने चाहिँ होइन, ओइ म गोप्रो खस्यो, ल गोप्रोले खस्यो त यार, खोइ गोप्रो, म त बोल्दै गफ हान्दै हिँडेको त गोप्रो खसेको थाहा भएन यार। ल रन मतीको छोरो गोप्रो अब कसले टिप्यो होला त। ल साइको भयो नि त यार, गोप्रै झऱ्यो त, कहाँनिर झऱ्यो गोप्रो? ब्रदर यतातिर गोप्रो खस्यो देख्नुभयो बाटोमा? गोप्रो यहाँको खसिसक्यो, कहाँ खस्यो देख्दै देखिनँ मैले त, देखेन है। उता टिप्यो है क्या हजुर? अँ ए ल धेरै धेरै धन्यवाद हजुरलाई, एकदमै धेरै धन्यवाद। त्यही त यहाँ आएर चाहिँ खसेछ, म नि आफ्नै धुनको गफ हान्दै हिँडेछु क्या। हजुर हजुर, ए ल हजुर हजुर, हस् लभली यार, हस् धेरै धेरै धन्यवाद दाजु। मेरो त एकछिन त मुटु नै ढकढक भइसकेको थियो नि यार, हेर्दा पो यस्तो छ त मामले। यसको भ्यालुएसन त, भ्यालुएसन भन्दा नि यसको भ्यालुएसनै छैन मेरो लागि, यो प्राइसलेस हो। टेप लुज भएछ, अब त हेर्दै हिँड्छु म। साइको हुन्थ्यो नि यार हराइदियो भए त। साइको त भन्दा नि यसमा धेरै क्लिपहरू थियो क्या मेरो, यो पनि फुटेछ। स्वयम्भूमै भनेपछि उतै झरेर रहेछ नि यार यो गोप्रो, कस्तो थाहा नपाएको त नि मैले, कस्तो गफमा भुल्या होला त म यार। त मजाले टलेको नि यार, बा चिजको खल हराइदियो भए त तनाव जुला हुन्थ्यो नि, तनाव जुलै हुन्थ्यो। अरू भन्दा नि यसमा यस्तो लभली लभली क्लिपहरू यसमा गोप्रोमै बाँकी छ, जुन मैले मोबाइलमा पनि सारेको छैन क्या। यो भनौँ न पहिला पहिलाको भ्लगहरू जुन अपलोड हुनै बाँकीहरू मैले त्यो टाइम नमिलेर अपलोड गर्न नमिलेको, किनकि अब अहिले अब इनड्राइभको रुल पनि सरकारले छुट्टै बनाइदिएछ नि त, पर्मिसन बिना अब भिडियो अपलोड गर्न नमिल्ने धेरै धेरै कुराहरू छ नि त अहिले। अनि त्यो सबै मिलाएर हाल्नुपर्ने हुन्छ, त्यही भएर चाहिँ मैले कति क्लिपहरू चाहिँ यसमै राखेको थिएँ क्या। ठिक छ दादा, कता हो कता हो? Thank you यार, कता जाला? ओ ल ल ल हिँड ल। दिन्छ केटाहरू दिन्छ ल बाबा। ओ तर जसले पनि मलाई गोप्रो दिनुभयो उहाँलाई म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। उहाँलाई हुन त मैले क्यास प्राइस पनि दिनुपर्ने हो दिन त, तर हतार भयो क्या त्यो, अब मलाई टेन्सन पनि भयो, मैले त्यो के रियाक्ट गर्ने होइन के गर्ने, अलिकति म साइको भयो क्या एकछिन, मेरो माइन्डै चलेन क्या रन माइकलको सर यार एकछिन त। तर केही छैन। यो गोप्रो चाहिँ मेरो लागि किन प्राइसलेस छ भन्दाखेरि चाहिँ यो भनेको मैले स्ट्रगलदेखि नै युज गरेको गोप्रो हो क्या। आजभन्दा मलाई 4-5 वर्ष अगाडि मैले यो गोप्रो सेकेन्ड ह्यान्डमा 35,000 रुपियाँमा मैले किनेको थिएँ होइन। लाइफको फर्स्ट गोप्रो भनेको मेरो यही नै थियो। र अहिले पनि यो अहिलेसम्म पनि यो चलिरहेको छ, मैले यसलाई चलाइरहेको छु भनेपछि सोच्नुहोस् न, आज मेरो जति 87 point something subscriber हुनुमा यो गोप्रोको एकदमै ठुलो हात छ क्या। अनि त्यो कारणले गर्दाखेरि चाहिँ अनि यो गोप्रो त मैले त नबेच्ने भनेर राखेको हो। यो गोप्रो खास यो किन्दाखेरि चाहिँ अपग्रेड गरौँ भनेर यो मैले नबेच्ने भनेको, तर एउटा भाइले चलाउने रे, अनि चलाउँछु भनेर भाइले चलाइरहेको थियो यो गोप्रो। त्यसपछि भाइ पनि विदेश चलिहाल्यो होइन। अनि भाइ विदेश चलिसकेपछि फेरि यो गोप्रो मबाटै आयो। अब मैले चाहिँ यसलाई नबेच्ने मामफुली भनेर चाहिँ आफै चलाउने भनेर राखेको, अनि चलाइ पनि रहेको छु। म यसलाई बेच्दा पनि बेच्दिनँ, तर आज हराएको भए चाहिँ फकफै हुन्थ्यो, तर ठिकै छ यार। लभलीको दोस्रो नाम एउटा त्यो भाइले भन्थ्यो क्या, दाइ यदि तपाईँको मेहनतको धन हो भने त्यो कहीँ पनि हराएर जाँदैन भनेर भन्थ्यो क्या एउटा भाइले। हो रहेछ यार, मेहनतको धन मामफुले हराएन नि, फिर्ता भएर आएन यार, हराइसक्यो भने धन हो नि त, तर मामफुले मेहनतको धन भएर चाहिँ फिर्ता भएर आयो। अस्ति नै एकचोटि डिजेआईको माइक हरायो, 22,000 जाने, त्यो पनि पछि भेट्यौँ हामीले होइन। अहिलेसम्म हराउनु चाहिँ हराएको छैन है, अहिलेसम्म हराउनु चाहिँ हराएको छैन है। प्राउड मोमेन्ट त त्यही हो। केटाहरूले अगाडि लभली, मलाई लभली कुदाउनु मन थियो केटाहरूसँग होइन। यो म चाहिँ गोप्रो झर्ला भन्ने पिर भइरहेको छ क्या मलाई। तर म मान्छे त बौला त महा बौला भएर साथीहरू, यो म चाहिँ भ्लगमा बोल्न थालिसकेपछि खै कुन चाहिँ दुनियाँमा छिर्छु, म चाहिँ ब्ल्याकआउट हुन्छु कि म चाहिँ एकहोरो हुन्छु कि त्यो हुन्छ नि वाटर गनमा गाँजा भरेर नन फुङ बुङ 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 उडा उडै भएपछि एकछिन आ हुन्छ नि त अगाडि, म चाहिँ भुते आएर उभिए पनि बाल हुँदैन नि त, त्यस्तै भयो जस्तो यार। होइन भने मलाई भ्लग बनाएर हिँडिरहेको मान्छे यो गोप्रै झरिसक्यो, म चाहिँ कस्तो नोटिस नभएको यार, म चाहिँ बौला होइन त मान्छे भनेपछि सोच्नुहोस् न, म भ्लगमा अनि क्यामेरामा कति एडिक्ट छु क्या होइन। एकचोटि यो अब यसरी ह्यान्डलमा बाइकमा टक्क बसिसकेपछि भ्लगमा बोल्दा क्यामेरा हेलमेटमा झुन्डिसकेपछि म कतिसम्म फोकस हुँदो रहेछु भनेर तपाईँहरूले आज बुझ्नुभयो होला क्या। यहीँभित्र आयो, भित्र लभली है त, सिल्भर ओक रहेछ, सिल्भर ओक ब्याङ्क्वेट। पार्किङ हामीले राख्नुपर्ने हुन्छ कहाँ, केटाहरूको साधनहरू मैले कुनै पनि देखेको छैन। हजुर यहाँ कसको? ए हस् हस् हस्, त्यो गोप्रो नहरायो भने त टाइममा आउनु रहेछ नि, त्यसको भए चाहिँ गोप्रो हराएर भयो त।
भन्दा पनि राम्रो उहाँले पछि काम गर्नुहोस्, योभन्दा पनि सुरक्षित तरिकाबाट पैसा उहाँले पुर्याउन सक्नुहोस्, आफ्नो घर पनि चलाउन सक्नुहोस्।
ल केटा, यहाँको माहौल चाहिँ यस्तो रहेको छ है। हाम्रो होस्ट दिदी हुनुहुन्छ सुगरिका दिदी, अनि दिदीसँग चाहिँ योभन्दा अगाडिको इभेन्टमा पनि भेटेको थिएँ।
यसै गिफ्ट पाउँदाखेरि मजाले आफ्नो फ्यामिली मेम्बरसँग पनि आउन पाइयो, त्यो पनि ठुलो कुरा हो।
अनि म दिदीसँग नि यसो भ्लग बनाउँछु गएर।
हामी सुरु गर्दैछौँ स्यामसङ ग्यालेक्सी ए
भएर कल गर्नु एकैचोटि पऱ्यो क्या, अनि तपाईँले मोबाइल जित्नु।
छिरिङ लामा। धेरै धेरै बधाई छ। निमप्रसादले हेर्दै पनि कति देखियो त यहाँ नि। निमप्रसाद अधिकारीज्यू, धेरै धेरै बधाई। अर्को फोन प्राप्त, स्मार्टफोन प्राप्त गर्ने साथीको नाम छ सुरेश शेर्पा। ओहो, पुरा हिपहप आर्टिस्टै जस्तो हुनुहुँदो रहेछ सुरेश।
इन्ट्री ढिलो हुन्छ क्या उहाँको।
ऱ्याप पनि चाहियो, ऱ्याप चाहियो, ऱ्याप।
खत्रै पो हुनुहुँदो रहेछ त नि सुरेश शेर्पा।
अनि त
लोक बहादुर थापा मगर, लोकजीको भिडियो पनि छ।
आयो नि थापा मगर, आएन त छेत्री।
थापा मगर भनेको त छेत्री हुन्छ हौ।
थापा ए मगर
थापा मगर भन्दा त लाज हँसाउने होइन।
भएर अलि एक्साइटेड भयो के थापा त हो तर मगर भइदियो क्या अङ्कल।
के थापालाई सपोर्ट गर्न खोजेको क्या उहाँले? मगर भइसक्यो छेत्री ल भएन है भएन। भाइ साउन्ड के? ल साथीहरू, अहिले चाहिँ यहाँ स्मार्टफोनको गिभ विनरहरू हुनुहुन्छ, उहाँले जित्नुभएको छ स्यामसङ ग्यालेक्सी कति हो A17 phone. र स्टेजमा हामी देख्न सक्छौँ सबै इनड्राइभको अफिसियल म्यामहरू भने यता हाम्रो लभली दिदी देख्न सक्छौँ हामी सुगरिका दिदीलाई, पछाडि विनरहरू देख्न सक्छौँ।
ओके, किरण दर्लामी मगरलाई पनि धेरै धेरै बधाई छ। अब अर्को स्मार्टफोन प्राप्त गर्ने साथीको नाम बोलाउँछु, उहाँको चाहिँ भिडियो पनि छ, भिडियो पनि तपाईँले हेरिदिनु होला। कौशल राई
ओ my God, lovely nice. ल ल ब्रदर, कङ्ग्रेचुलेसन, धेरै धन्यवाद।
अर्को विजेतातर्फ लागौँ है त। अब अर्को
ल
फोन त छ नि, चेक गरौँ है।
विजेता चाहिँ के के हो भनेदेखि यहाँले भर्खरै नयाँ वर्ष पनि
हजुर,
फोन छ कि छैन चेक
ल
लागेको छ,
गरौँ।
ल ल हेरौँ त।
आफ्नो परिवारको सदस्यहरूलाई घुमाउन लिएर जान्छु भन्ने प्लान गर्नुभएको थियो होला, प्लान गर्नु भएको थियो होला, तर अब चाहिँ तपाईँले घुमाउन लान सक्नुहुन्छ आफ्नो परिवारको सदस्यहरूलाई।
भित्र छ नि, फेरि नोकिया होला नि मेरो भित्र। ल साथीहरू खुसी लाग्यो, उहाँले मलाई दिनुभयो, म लागेँ अरे के।
चारजना राइडर साथीहरूले गर्नेछौँ।
साथीहरू, अहिलेको प्राइस चाहिँ के भयो भन्दाखेरि चाहिँ 5 स्टार होटलमा स्टेकेसन भनेको चाहिँ 5 स्टार होटलमा चाहिँ टक्क आफ्नो फ्यामिलीलाई लिएर एक दिन या 2 दिनको प्याकेजमा टक्क चिल गर्न पाउने प्याकेज
उहाँको नाम हो नारायण कार्की।
गर्लफ्रेन्डलाई नि लिन पाउँछ है, गर्लफ्रेन्डलाई नि।
चाहिँ गर्लफ्रेन्डलाई गर्लफ्रेन्ड भएकोले गर्लफ्रेन्ड लिन पायो। चौरेश्वर जस्तो भर्खरको अब युवाहरूले जित्या भए त गर्लफ्रेन्ड लान्थ्यो होला।
अब हामी 3जना गर्लफ्रेन्ड पालै पिलो लिन्थ्यो, तर एकै दिनमा।
अनि अलिकति एकदमै फ्यामिलियर मान्छेहरूले प्राइस जितिरहनु भएको छ नि त, हामी जस्तो अलिकति जितेको भए त गर्लफ्रेन्ड लिएर जान्थ्यो होला।
म र मेरो वाइफ।
ल साथीहरू, अब चाहिँ इलेक्ट्रिक स्कुटरको गिभ अवे हुन गइरहेको छ होइन।
यो स्कुटर चाहिँ यादियाबाट हो। यादिया VLX scooter हाम्रा दुईजना भाग्य साथीले प्राप्त गर्दै हुनुहुन्छ।
कमेन्टमा धेरै गाली खाइयो, दिँदैन दिँदैन यताउति भन्ने, त्यो चाहिँ अब दिन गइरहनु भएको छ गिभ अवेको प्राइज, जसमा रहेको छ लभली कार पनि उतापट्टि, यतापट्टि छ लभली कार र यतापट्टि छ लभली स्कुटर है।
पहिलो साथीको नाम बोलाउँछु है त, जसले यो अटेन्ड गर्दै हुनुहुन्छ, उहाँको भिडियो पनि छ। भिडियो सहित म स्टेजमा बोलाउन चाहन्छु हाम्रो साथी जसले इन्ड्राइभको प्लेटिनम ड्राइभर प्राइज ह्यान्डओभरमा लकी ड्रबाट आफ्नो नाम निकाल्न सफल हुनुभएको थियो र आजलाई उहाँले यादिया।
कसले जित्दो रहेछ, कसले जित्नुहुन्छ, उहाँको रियाक्सन कस्तो हुन्छ, जोस जागर हेरेर थाहा हुन्छ विनरको होइन। कति ल ल जोसिनु पऱ्यो है, जोसिनु पऱ्यो।
ओके,
ल है, उड्यो है।
अब 1 2 3। Oh my God, गजबको स्कुटर रहेछ है, नाइस। ल बाइकमा बस्नु पर्यो हो, ल बाइकमा सामने ट्याक्क बस्नु पर्यो अनि फोटो खिच्छौँ हामी। गजबै राम्रो देखियो त। ल अब पुरानो बाइक के गर्ने, साथीलाई दिने?
लभली
ल ओके, पोज गर।
अरे वा, यतिको चाहिँ हुनुपर्छ है अब सान।
Look at him.
Lovely, ल Lovely.
Congratulations. यादियाको ब्रान्ड एम्बेसडर बनाउनु मिल्ने यस्तो मान्छेले स्कुटर दियौँ हामीले। ल thank you very much. एकैछिन श्रीमती पनि आउनु भएको छ है सँगसँगै। दुर्गाजीलाई पनि म धेरै धेरै बधाई दिन चाहन्छु। ल हेर्नुहोस्, चट्ट लगाएर फ्यामिलीले नै प्राप्त गरेको छ यादियाको VLX ई स्कुटर इन्ड्राइभको तर्फबाट प्लेटिनम गिभ अवेको रूपमा प्राप्त गर्नुभएको छ।
ल साथीहरू, उहाँ चाहिँ अर्को विनर है, इलेक्ट्रिक स्कुटी विनर। टक्क बुढाबुढी लभली घुम्न जाने अब इलेक्ट्रिक स्कुटरमा।
तपाईँको इन्कम पनि डबल होस्, तपाईँको सर्भिस पनि डबल होस्, घर पनि गजब राम्रो अगाडि चल्दै जाओस्, शुभकामना।
उहाँ हुनुहुन्छ है विनर।
अब यो स्कुटरतिर आइदिनु होला, सरोजजी र दुर्गाजी दुवैजना यो स्कुटरतिर आइदिनु होला। म 1 2 3 भन्छु, तपाईँले पर्दा खोल्नु होला है त स्कुटरको। ल हाम्रो फोटोग्राफर साथीहरू पनि रेडी हुनुहुन्छ। ल यादियाको VLX scooter 1 2 3।
ल है ल है ल है, हामी रेडी छौँ है।
ल बधाई छ, धेरै धेरै बधाई छ सरोजजी दुर्गाजी दुवैजनालाई। आजबाट यादियाको VLX scooter तपाईँकै भयो। अलिकति अगाडि आउनु होला। दुर्गाजी टक्क बस्नुहोस् त स्कुटरमा, दुर्गाजी बस्नुहुन्छ अनि सरोजजी अगाडि उभिनुहुन्छ। ओके,
घरमा मासु पाक्छ है।
ल सरोज र दुर्गाको यो जोडीलाई धेरै धेरै बधाई छ। अनि व्यक्तित्वहरू जोरदार तालीसहित हामी चारैजनालाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ।
ल है स्कुटर लभली विनरहरू।
सामलेन तामाङ र सरोज खतिवडा। यस्तै यस्तै गिभअवेहरू इन्ड्राइभले अरू बेलामा पनि लिएर आउनेछ। सबैभन्दा राम्रो तपाईँ प्लेटिनम राइडर बन्न सफल हुनु पर्यो, तपाईँको रेटिङ पनि राम्रो आउनु पर्यो र तपाईँले सर्भिस पनि एकदमै राम्रो दिन सफल हुनु पर्यो। यी सबै कुराहरू भयो भने, कर्म राम्रो गर्नुभयो भने फल आफै पाइन्छ र त्यो फल पाउनको लागि अलिकति भाग्यले पनि काम गर्नुपर्छ, किनभने यो लकी ड्रको कुरो हो। र सबैजना भाग्यमानी र कर्मशीलहरूलाई धेरै धेरै बधाई। अब तल गएर बसिदिनु होला। यहाँहरू सबैजनालाई म अनुरोध गर्दछु इन्ड्राइभको टिम बाहेक हिरोको एन्ट्री गर्ने हेर्नुहोस् है। हिरो र हिरोको फ्यामिली आउनु भएको छ हामीसँग। हिरो मैले किन भने यस्तो महँगाइको जमानामा होइन, लिमिटेड पैसा इन्कम हुन्छ, त्यसलाई बचत गर्दै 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 घर परिवार हामी सबैजनाले चलाएका हौँ। र त्यो महँगाइको जमानामा पनि यदि कसैले तपाईँले गर्नुभएको उत्कृष्ट कामको लागि र तपाईँको भाग्यको लागि गाडी उपहार दिन्छ भने त्योभन्दा ठुलो हिरो को होला त? आजको यो कार्यक्रममा टाटा एक्सप्रेस TEV प्राप्त गर्दै हुनुहुन्छ। टाटा एक्सप्रेस TEV प्राप्त गर्नुहुने त्यो हिरोको नाम भन्नुभन्दा अगाडि उहाँलाई डबल किन बधाई दिन चाहन्छौँ भने यो कम्प्लिटली ट्याक्स फ्री हो। जसले प्राप्त गर्दै हुनुहुन्छ उहाँले एक रुपियाँ पैसा पनि तिर्नु पर्दैन। यहीँबाट म गाडी लिएर जान्छु भने पनि तपाईँले लान पाउनुहुन्छ। इन्ड्राइभले जति पनि पुरस्कारहरू योभन्दा अगाडि र अहिले प्रदान गरेको छ, स्पेसली भेहिकलको सवारी साधनको कुरा आएको छ भने इन्ड्राइभले सबै ट्याक्स आफ्नो कार्यालयबाट इन्ड्राइभले नै तिरिदिने गरेको छ। र यस वर्षको पनि यो प्लेटिनम गिभ अवेमा टाटा एक्सप्रेस TEV प्राप्त गर्दै हुनुहुन्छ। भिडियो पनि छ, बोलाउन चाहन्छु पेशल बुढाथोकी
मेरो नाम चाहिँ कुशल बुढाथोकी, घर मेरो सिन्धुली। इनड्राइभ चलाउनु भएको चाहिँ मैले लगभग आज 2.5 वर्ष जति भयो।
परिवारसहित आउनु।
पहिले सामान बोक्ने हात्ती गाडी चलाउँथेँ। इनड्राइभ आएदेखि चाहिँ इनड्राइभ चलाउन धेरै सजिलो भएको, परिवार धान्न पनि सजिलो भएको छ।
आमा, हाम्रो दाजु लभली दाजुले जित्नु भएको रहेछ कि?
इनड्राइभले गरेर चाहिँ अहिले कमाइ अलिक बढेको छ, त्यो भएर धेरै खुसी छ।
उहाँले होइन कि उहाँले नै हो?
म चाहिँ त्यो इनड्राइभको जुन गभर्मेन्ट प्राइज बाँड्ने बेला चाहिँ त्यो टिकटक लाइभमा आएको थियो, सुन्दै भएको थिएँ।
उहाँ नै हो विनर? ए सही होला।
त्यसपछि अरू सबै
क्याब ड्राइभर हुनुहुन्छ, उहाँको भिडियो प्ले भइरहेको छ।
गाडी जितेको भन्दा नि अब यो हामी जस्तो राइडरको लागि चाहिँ एउटा उद्धार पनि हो इनड्राइभले गरेको, होइन? त्यो प्रति म धेरै खुसी छु। धेरै धेरै धन्यवाद भन्न चाहन्छु इनड्राइभ पनि।
सिन्धुली मूल घर भएर अहिले काठमाडौँलाई कर्मथलो बनाइरहनु भएको पेशल बुढाथोकीजीलाई धेरै धेरै बधाई छ।
लभले
उहाँसँगै उहाँको श्रीमती, उहाँको नानी बाबु, उहाँको चाहिँ दिदी, उहाँको आन्टी सबैजना आउनु भएको छ। यो परिवारको सफलतामा परिवार एकै ठाउँमा आएको छ, यसको लागि पनि धेरै धेरै बधाई छ। टाटा एक्सप्रेस टिइभी आजबाट तपाईँको भयो पेशलजी। ओ my God, पहिला फोटो खिचौँ, पहिला सिधा फोटो खिचौँ। फोटोग्राफर्सलाई एकचोटि हेरिदिनु होला।
उहाँहरूले मिलाउन रहनु भएको छ एङ्गल। लभली।
3, 2, 1। चमक चमक चम्किएको यो टाटा एक्सप्रेस टिइभी आजबाट पेशल बुढाथोकीज्यूकै भयो, जसमा तपाईँले एक रुपैयाँ पनि खर्च गर्नु पर्दैन। यसमा लाग्ने सबै करहरू इनड्राइभले नै आफ्नै तर्फबाट तिरिदिनेछ। तपाईँले मजाले भोलिबाट कर्म यसै गाडीबाट गर्न सक्नुहुन्छ। बधाई छ। एउटा ह्यान्ड्स फ्री माइक्रोफोन छ भने कृपया एउटा ल्याइदिनु होला मलाई। ओके, अब त्यो माइक्रोफोन एकचोटि मलाई पेशलजी भट्टामा ल्याइदिनु होला। तपाईँलाई कस्तो अनुभव भइरहेछ, साँच्चै नै गाडी पाउँदाखेरि के भइरहेछ हामीलाई सेयर गरिदिनुहोस् त।
एकदमै खुसी छु। अब यो
एकदम खुसी हुनुहुन्छ?
खुसीको सीमै छैन यसमा, होइन? अब धेरै खुसी छु।
ल, हामी पनि एकदमै खुसी छौँ। काम गर्ने मान्छेलाई बोल्न आउनुपर्छ भन्ने छैन कि, तपाईँको मेन काम भनेको गाडी चलाउने हो, राम्रो व्यवहार गर्ने हो। र पेशलजीलाई पुनः एकपटक धेरै धेरै बधाई, कङ्ग्रेचुलेसन्स है। यो सँगसँगै आज हामीले यस वर्षको पहिलो गिभअवेमा सम्पूर्ण गिफ्टहरू बाँडेर सकाएका छौँ। यहाँहरू सबैजना कार्यक्रममा आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र म इनड्राइभको टिमलाई पनि यथास्थानमा गएर बसिदिनु हुनको लागि अनुरोध गर्दछु। र यहाँहरू सबैजनालाई इनड्राइभको तर्फबाट धन्यवाद ज्ञापन गर्नको लागि इनड्राइभ नेपालको कन्ट्री रिप्रेजेन्टेटिभ रिटा पोखरेललाई म अनुरोध गर्दछु।
साथीहरू, हाम्रो दिदीसँग भेट भइसकेको छ। दिदीसँग चाहिँ
म यता बस्छु, तिमी यता आऊ त।
योभन्दा फर्स्ट टाइम चाहिँ अस्ति नै थियो नि एउटा इभेन्ट, त्यहाँ भेटेको थियो।
म्यारिएटमा भेटेको थिएँ,
त्यसपछि
आज यहाँ भेट भयो।
तपाईँले मेरो भिडियो नै हेर्नुभयो, कमेन्ट पनि गर्नुभयो, टिकटकमा हालेको थियो नि त्यो ममवाला के, त्यो चाहिँ मैले
ए हो त, हो, मैले हेरेको थिएँ। हो, कति इमोसनल बनाएको रहेछ नि त तिमीले, फेरि कस्तो राम्रो बनाएछ। मैले नाइस भाइ भनेर पठाएको थिएँ है।
हजुर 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 त्यसमा ठ्याक्क आमा विनर, त्यसपछि छोरीलाई पनि ट्याक लिएर हिँड्यो, क्युट देखाएको थियो नि त।
हो है, कति राम्रो हो त।
अनि अरू के भन्नु अब दिदीलाई?
अरू त यही हो होइन, खुसी लाग्छ। यस्तो हो के, यङ मान्छे होइन, युवाहरू देशमा बसिरहेछ, काम गरिरहेको छ, त्यसपछि डिजिटल प्लेटफर्ममा आफ्नो स्टोरिजहरू पनि हालिरहेको छ। यो भनेको त आफ्नो स्टोरी देखाएको मात्र होइन कि आफूले गरेको काम कति इमान्दार छौँ हामी भनेर तपाईँहरूले देखाउनु भएको हो नि त। त्यही भएर पनि यो भ्लगिङहरू इन अ वे एकदमै राम्रो।
हजुर,
र अर्को कुरा मलाई सबैभन्दा खुसी लाग्ने चाहिँ इनड्राइभले एउटा प्लेटफर्म दिएको छ, युवाहरूले आफ्नै देशमा काम गर्न पाएको छन्। एकदमै कहिलेकाहीँ अप्ठ्यारो भएको बेलामा त त्यो पैसाभन्दा पनि ठुलो सहयोग हुन्छ नि। कहिलेकाहीँ बाटोमा हिँडेको बेलामा कतिजनालाई अस्पताल जानुपर्ने हुन्छ, कतिजनाको इक्जाम सेन्टर जानु परिरहेको हुन्छ, कतिको फ्यामिली कति इस्युजहरू चलिरहेको हुन्छ। सो त्यसैले एकदम खुसी लाग्छ भाइ बहिनीहरूले काम गरिरहनु भएको छ। Very good, very happy. कुनै दिन भेट्नुपर्छ, तपाईँको राइडमा आउँछु म पनि।
तपाईँ इन्डियामा हिँड्नुहुन्छ दिदी?
हिँड्छु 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 हिँड्छु, म कतिचोटि हिँडेको छु।
भ्लगरहरू परेको छैन?
छैन नि,
एक दिन पार्नुपर्छ हो।
एक दिन जसरी पनि पार्नै पर्ने हुन्छ दिदीलाई।
अहिलेसम्म परेको छैन, अहिलेसम्म परेको छैन नि। ल है, को को भ्लगर्सहरू हुनुहुन्छ, मेरो नाम यसो हेरेर टिक मार्क लाउनुहोस्। ल हुन्छ भाइ, खुसी लाग्यो है त।
हस् हस्,
हस्, thank you.
बोल्छु। ल साथीहरू, आजको याडियाको इलेक्ट्रिक स्कुटरको विनर चाहिँ हाम्रो यता ब्रदर हुनुहुन्छ।
ल
उहाँलाई मैले अघि नै बधाई दिइसकेँ। अनि यो चाहिँ मलाई चाहिँ चलाउनु मन लाग्यो, म चाहिँ चलाउँछु।
ल
कसरी हो त यो स्टार्ट गर्ने फेरि? राम्रो रहेछ पावर त।
राम्रो रहेछ। एक्सपिरियन्स कस्तो हुँदो रहेछ भनिदिनुहोस् न।
कस्तो हुँदो रहेछ भन्दाखेरि अब कुदा जस्तो नहुँदो रहेछ भन्नु पर्यो। अब हामी त बाइकमा घाइ घाइ भइगयो भने अनि आनन्द सुइँ जाने, तर रमाइलो रमाइलो हुँदो रहेछ।
घरघर भएन। म चलाउँछु। पिकअप हेरौँ न सर।
यसरी चौरे सरको पछाडि हुने क्या नयाँमा।
ऊ फेरि स्कुटी कुदाउँदा कुदाउँदा गरेको मान्छे हो चौरे त। अनि अब कस्तो हुँदो रहेछ?
स्कुटर त मलाई चाहिएकै रहेछ हौ दाइ। हेत्तेरी, अब कहिले आउँछ अर्को गिभ अवे? म हिँडिहाल्छु इन्ड्राइभ गर्न दिन रात। अनि ठिकै हो,
ठिक छ।
राम्रो छ दाइ।
ल साथीहरू, लभले गाडीको निकाल्नको लागि चाहिँ एकदमै अर्ग्यानिक जुगाड भइरहेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ।
जुटका बोरा।
लभली बोराभित्र चाहिँ के हाले होला, यत्तिको चाहिँ जुगाड हुनु एकदमै लभली हो है त।
टायर राम्रो हो तर त्यत्तिको हेभी त
टायर त आमा बाइकको जत्रो छ त है, वाइल्ड ठुलो रहेछ त नि।
त्यो राम्रो हो। कति रे यसको रेट मार्केटमा?
यसको रेट त थाहा छैन।
90 भने जस्तो लाग्यो।
90 के टाइट 90,000 कहाँ आउँछ।
90,000 लाख त्यही भने गलत।
विकल सर हेर्न सक्नुहुन्छ यहाँ, उहाँको थोपडा देखेको छैन हामीले। ब्याक यति भन क्या केटीहरू होइन, तिमीहरू मामुले यतिको लुक्स भयो भने के चाहियो भन्दा बढी के तिमीहरूलाई।
कानसम्म हेर्नु आज। उभिएको हेर न, उभिएको हेर न पछाडिबाट।
उभिएको ल अनि ल पोज दिएको मात्रै हेर न, यतिको लुक्स भएपछि तिमीहरूलाई थोपडा चाहिँदै चाहिँदैन। यहाँबाट आफूले अनुमान गर क्या, ल यतिको मान्छे कतिको ह्यान्डसम होला भनेर आफै अनुमान गर न। सकिएन यो रहेछ है गिभ अवेको चाहिँ, तर यसको टायर चाहिँ खतरै लाग्यो मलाई, ठुलै छ।
हतमा सकिएपछि अनि ठिक हो, वर्थ इटै लाग्यो मलाई।
ब्रदर हजुरलाई कस्तो लागेको छ त यो स्कुटर जित्नु भएकोमा? ल सर्वप्रथम चाहिँ तपाईँलाई एकदम धेरै बधाई।
Thank you so much.
Helmet पनि जित्नु भयो
Helmet हो, अफिसको हो,
होइन? तर हेलमेट पनि लभली रहेछ है।
अफिसको हो।
तपाईँलाई सोच्नु भएको थियो तपाईँले अलि अगाडि आउँदा त्यहाँ कारलाई ठाउँ छोडिदिनु यो गाडी है त ठिक छ। तपाईँको यो कति लाखको हो?
यो 285को हो कि मैले नि हेरेको।
285।
हजुर,
तपाईँलाई कस्तो फिल भयो? सोच्नु भएको थियो त तपाईँले जित्छु भनेर?
मैले चाहिँ सोचेको चाहिँ थिएन, तर प्लाटिनम स्ट्याटस चाहिँ मेरो, म फुल टाइम राइड गर्ने भएको हुनाले जहिले पनि पुगिरहेको हुन्थ्यो, 45 राइडको हुन्थ्यो, तर मेरो लगभग 2 दिन पनि लाग्दैन थियो होइन। तर किन पर्दैन मलाई चाहिँ, किन पर्दैन, म त फुल टाइम राइड गर्छु, 13-14 हजार 15 हजार राइड गरिसकेँ भन्दा अगाडिदेखि नै हेरिरहेको हुन्थेँ कि पऱ्यो कि पऱ्यो कि। अनि त्यो दिन चाहिँ म राइडमै थिएँ होइन। अनि त्यसपछि त्यो दिन चाहिँ राइडमै थिएँ, फोन आयो अफिसबाट सरले फोन गर्नुभयो, तपाईँलाई प्लाटिनम गिभवेमा गिफ्ट जित्नु भएको छ, के जित्नु भएको छ त गेस गर्नुहोस् त भन्नुभयो सरले। अनि म त एक्साइटेड भएँ नि त। अनि त्यसो हजुरले भनिदिनुहोस् न भने मैले, अनि उहाँले चाहिँ होइन तपाईँ गेस गर्नुहोस् न भन्नुभयो। अनि त्यसपछि मैले त्यहाँ हजुरहरूले अब इलेक्ट्रिक स्कुटर र कार राख्नु भएको छ, अब कार त कार चलाउनेलाई हो क्या र ट्याक्सी चलाउनेलाई, अब बाइकमा राइड गर्नेहरूको लागि त स्कुटर त होला नि, मलाई इलेक्ट्रिक स्कुटर पऱ्यो होला त भने मैले। अनि त्यसपछि अँ बधाई छ तपाईँलाई, तपाईँले इलेक्ट्रिक स्कुटर जित्नु भएको छ भन्नुभयो। त्यसपछि त म त एकदम एक्साइटेड भएर अनि फोनै काटेँ। अनि त्यसपछि फ्राइडे थियो, अनि मन्डे चाहिँ अफिसमा कल गरेँ। अनि त्यसपछि अनि बाँकी कुराहरू अफिसमा गएर बुझेँ।
अब तपाईँले राइड चाहिँ यसमै हान्ने कि तपाईँले कुन साधनबाट हान्नुहुन्थ्यो राइड?
म चाहिँ यामाहाको जेडआरबाट, त्यसको पनि माइलेज त राम्रै छ।
ए जेटार स्कुटर त माइलेजमा त हिरै हो नि त्यो पनि।
माइलेज त लगभग 55 प्लसै दिइरहेको छ।
दिन्थ्यो लभली। त्यो भनेपछि तपाईँले अब यसमा हान्ने कि जेटारमा हान्ने त?
अनि अब यसो गर्ने, अब यसमा रातभरि चार्जमा राख्ने, बिहानभरि यो चलाउने, अनि खाना खाने, अनि त्यसपछि खाना खाएर चाहिँ अनि त्यसपछि यसलाई रेस्ट दिने, यो चार्जमा राखिदिने, अनि त्यसपछि पेट्रोल चलाउने।
कि तपाईँको अब यो जितेको स्कुटर बेच्ने त सोच छैन?
छैन, फ्रीमा पाएको जितेको यो त गिफ्ट हो नि त।
के हो अविनाश बाइक पुरै किनिदिउँ कि क्या हो जस्तो गरेर सोध्दा
होइन होइन, दाइले नभए बेच्नुहुन्छ भने यसो यो त अब सेकेन्ड ह्यान्ड हो नि त, अलिकति ठिक्क रेटमा आयो भने त उठाउँ भनेको।
विचार गरिदिइहालौँ भन्ने हो।
तर राम्रो रहेछ, राम्रो रहेछ कुदाएर हेर्दा पनि होइन, अलिकति हेभी पनि छ स्कुटर। तपाईँको टायरदेखि अब अरू कुराहरू त धेरै नलेज छैन।
ग्राउन्ड क्लियरेन्सहरू पनि राम्रो छ, चलाउनलाई सायद कम्फर्टेबल हुन्छ जस्तो लाग्छ।
लभली छ भनेपछि तपाईँ त म्यारिड हुनुहुन्छ है?
अलिकति त्यो पेट्रोलवाला भन्दा चाहिँ अलिक अप्ठ्यारो जस्तो लाग्यो। हजुर हजुर,
ए भनेपछि फ्यामिली पनि यसो एक दुई राउन्ड त हान्नु पऱ्यो नि त, अब फ्यामिली बसेर पनि नयाँ जितेको त हान्नै पर्ने हुन्छ नि।
अहिले नहाल्नु होला।
अनि अब यसको पूजा कार्यक्रमहरू कहिले त?
यसको त अब भोलि बिहान
पूजा होइन, लड्डु चाहिँ कहिले दिने?
इलेक्ट्रिक स्कुटी पनि पूजा गर्छ नि होइन, यो पनि साधनै हो नि।
अनि गर्नु पऱ्यो त्यो साधनै के भन्न खोजेँ सर?
त्यही त
विद्युत
होइन, इलेक्ट्रिक किनेको छैन नि त कहिले, अब आफूलाई अनुभवै छैन नि त।
फर्स्ट टाइम हो चलाएको, फर्स्ट टाइम हो। अनि तर अलिक अप्ठ्यारो फिल हुँदो रहेछ, किनकि यो
सुरुमा हो
बानी भएको छैन नि त तपाईँलाई।
यो ब्रेक लिँदै अब यो एक्सिलेटर लिनुपर्ने छ नि त, त्यो अब आवाज पनि आउँदैन।
बटार्दाखेरि नगुडे जस्तो फिल हुने।
अब जस्तो अब यसरी लिएँ होइन, अब गुडिरहेछ भन्ने कुरा नि फिल हुँदो रहेछ कि फर्स्ट टाइम चलाएको भएर।
सुरु सुरुमा त गाह्रै हुन्छ।
होइन, पेट्रोलको भाउ 250 पुग्नु लागेको थियो, त्यो भन्दाखेरि त अहिलेको लागि त ठिकै छ त।
राम्रो हो, राम्रो, धेरै राम्रो हो।
दाइ रिभर्स गर्नु त एकपल्ट चेक गरेर हेरौँ त कतिको फास्ट रहेछ।
अहिलेको टाइममा चाहिँ तपाईँलाई धेरै बेटर।
रिभर्स
रिभर्स भन्नु हो,
ए यो रिभर्स पनि हुन्छ?
रिभर्स पनि हुन्छ,
ए बा,
ए यार लभली रहेछ त अनि, रिभर्स पनि हुने भने त
अनि पार्किङबाट निकाल्दा कम सहज हुँदैन त्यो त। अनि
त्यही त।
बल लाउनै परेन।
सहज त हुन्छ, तर कुदाउनु सकेन भने पछाडिको पछाडि जान्छ नि।
होइन अलिकति बानी बसेको जस्तो भयो।
त बानी बसेपछि त ढुक्क भयो सुरु सुरुमा चाहिँ।
दाइ तपाईँको चार्जर मैले दिएँ है।
मैले
लभली छ ल।
ल ब्रदर, अब यो हातमा नबसेको त गाह्रै होला, घर पुऱ्याउनु चाहिँ कसरी भन्ने लागिरहेको छ।
ब्रदरको नाम चाहिँ के पो भन्नुभयो?
मेरो सरोज खतिवडा। सरोज खतिवडा।
कति भयो?
साथीभाइहरू फाइनल्ली इभेन्ट चाहिँ सकियो होइन। अनि धेरै धेरै ए धन्यवाद फेरि कङ्ग्रेचुलेसन सबैजना लक्की ड्रको विनरहरूलाई जसले जित्नुभयो मोबाइल फोन अनि staycation at 5 star hotel अनि याडियाको इलेक्ट्रिक स्कुटी र टाटा एक्सप्रेसको कार, इलेक्ट्रिक कार मामफुले जसले पनि जित्नुभयो हजुरहरूलाई सबैजनालाई धेरै धेरै बधाई। र सबैजना मामफुले मेहनत गर्नु जरुरी छ लाइफमा। जब मेहनत गर्छौँ तब त फल पाउने हो नि होइन। अब मेहनत नगरेर त फल कसरी पाउनु उहाँहरूले। अब गिभ अवे त जित्नु भयो, तर त्यो गिभ अवे फोकटमा जितेको चाहिँ म भन्दिनँ। किन भन्दाखेरि चाहिँ त्यो गिभ अवे जित्न पनि धेरै राइड, जसले धेरै राइड हान्नु भएको छ होइन, जो धेरै टाइम खट्नु भएको छ उहाँहरूले जित्नु भएको छ भनेपछि अब के अरे त्यो याडियाको इलेक्ट्रिक स्कुटी जित्ने राइडरले हप्तामै 1000 राइड कम्प्लिट गरिदिनु रे क्या। सोच्नुहोस् न, आमामामा हप्तामै 1000 राइड भने यहाँ हो यार। त्यही नै साथीभाइहरू, हामी भ्लगको लास्ट लास्टमा आइसकेको छौँ। आजको इभेन्ट एकदम सक्सेसफुल भयो, एकदम रमाइलो भयो। केटाहरूसँग गफ गाफ पनि सबै एकदम रैला रैला, आजको रात गर्नुपर्छ रैला जस्तो रमाइलो भयो होइन। अनि अब के भयो, केही भन्नु छैन, अर्को भ्लगमा भेटौँला। हेर्दै गर्नु होला अविनाश भ्लग्स, माया नमार्नु होला। मामुले लभली लभली भ्लग आउँदैछ, मलाई पानी छ्यापेले अनुहारमा छिट्टो हान्यो। ल साथीहरू, ल